पन्चासे सर्केटारि पन्चासे सडक ग्रामीण सडक हो यो। यहाँबाट गलेम रापु खामुवाले हुँदै पन्चासे पुग्न सकिन्छ यो बाटो। निकै कठिन छ बाटो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। निकै हिँडेर आएको एकदमै थाकेको महसुस भएको छ मलाई। हेर्नुहोस्, बाटो एकदमै कच्ची बाटो, एकदमै हिँडेरै बनाउँदै मर्मतको कार्य हुँदैछ बाटो। डोजर भर्खरै डोजर गयो एउटा।
हजुर, यहाँबाट देखिन्छ मैलापट्टि हो यो। यो गलेमको भिरमा चाहिँ यहाँबाट मैलापट्टिको बाटो देखिन्छ है। हेर्नुहोस्, यहाँबाट कुवाकानीमा अवस्थित छ। पुरानो दरबार भनेर भनिन्छ यो। यहाँ त अर्को बिल्डिङ, अर्को भवन पनि तयार गरेर राखिएको छ र अर्को एउटा मन्दिर रहेछ यहाँ, मन्दिर भएको कालो कालो कलरको हजुरहरूले देख्न सक्नुहुन्छ। पुरानो दरबार हो यो। पछाडिको घर चाहिँ हजुरले देख्नु भएको निकै ठुलो घर। यहाँ ठुलो ठुलो छ यहाँबाट। यस्तो छ हेर्नुहोस्। ए हजुर, यहाँबाट हल्का पोखरा पनि देखिन्छ हौ यहाँबाट। हेर्नुहोस्, तुवालोले ढाकेको छ यो पोखरा। यो चाहिँ पर्सेभाटी सर्केटारी हो यो। यो सर्केटारी यहाँबाट माथि गयो भने पर्सेभाटी। र अहिले घरै घर पुरै यो फाँटभरि घर थुप्रिने क्रम जारी छ अब यहाँ। ए हजुर, ल यो शेरबजार हो यो। ट्रक गएको छ है यो ढुङ्गाहरू लिन। त्यहाँ ट्रकले फँसिएको अवस्था हेर्नुहोस् है, ट्रकले फँसेको छ त्यहाँ, सायद त्यहाँ के भयो है। बाटो हेर्नुहोस्, कतै उकालो कतै ओह्रालो छ। निकै एकदमै भिड छ यहाँबाट हेर्नुहोस्, एकदम छङ्गै भिड छ यहाँबाट है। म पारीको गाउँ भाटखोला हो। यहाँबाट भाटखोला खर्केटारी देखिन्छ यहाँबाट, र नौडाँडा, स्याङ्जा नौडाँडा पनि देखिन्छ है यहाँबाट है। हेर्नुहोस्, त्यो स्याङ्जा नौडाँडा हो, भाटखोला है यो। बाटो चाहिँ एकदमै जोखिम छ। यो डोजर र ट्रक गएको छ है त्यता, पछाडि डोजर अगाडि ट्रक। निकै जोखिम युक्त बाटो। माथि चट्टान, ठुल्ठुलो ढुङ्गाको चट्टानहरू छ। तलबाट तलको बाटो हेर्दाखेरि, सरर हेर्दाखेरि निकै राम्रै छ। गाडी जिपहरू त मजाले जान्छ है, बाइकहरू पनि स्पोर्ट्स बाइकहरू पनि सजिलै जान्छ होला, पल्सर पनि जान्छ होला। तर तलको जङ्गलको बाटोमा अलि ग्राभलहरू अलिक भत्किएको छ त्यहाँ ग्राभलिङ गरेको ठाउँमा। तर जस यहाँ चाहिँ ठिकै छ बाटो, तर निकै डरलाग्दो है भिड हेर्दाखेरि, त्यो ढुङ्गा आउँछ कि भन्ने डर पनि हुन्छ। यहाँ ठ्याक्कै ठाँटीभन्दा यता तल मुनितिर छ है। अहिले यहाँबाट अलिकति उकालोपछि ठाँटी, पहिला ठाँटी थियो त्यहाँ, अहिले चाहिँ यहाँ पोइन्ट, भू पोइन्ट बनाएको छ त्यहाँ। नेपालको झन्डा पनि देख्न सकिन्छ त्यहाँ है। हेर्नुहोस्, म त्यहाँ नजिकै जाँदैछु अब। Oh my goodness. हेर्नुहोस् है यहाँबाट भिर त स्याङ्जा अहिले बादलले ड्याममा ढाकेको छ है स्याङ्जालाई। स्याङ्जा जिल्लाको सदरमुकाम पुतली बजार नगरपालिका हो यो, बादलले ढाकेको ठाउँ। र पारी गाउँ यो चाहिँ नुवाकोट हो, नुवाकोटको टावर हो यो, टेलिफोनको टावर। ल अब नजिक नजिक आउँदैछु ठाँटीको, ठाँटी भएको ठाउँ नजिक नजिक आउँदैछु। ठ्याक्कै घडीमा हेर्दा बिहानको 7:40 गएको अवस्था है। एउटा निकै नरमणीय ठाउँ पनि हो यो भिर। यहाँ चाहिँ तपाईँहरू फुर्सद मिलाएर घुम्न पनि आउन सक्नुहुन्छ है। यहाँबाट धेरै ठाउँहरू देखिन्छ। हेर्नुहोस् बाटोको अवस्था यहाँसम्म हेर्दाखेरि चाहिँ निकै राम्रै छ है। तर त्यो जङ्गलमा चाहिँ अलिक ग्राभल भत्केको उकालो बाटो छ, त्यहाँ अलिक अप्ठ्यारो छ जस्तो लाग्छ मलाई, तर म त्यहाँ गएको छैन है। ठ्याक्कै भिरबाट आएको बाटो हिँडेर आएको छु। ल है, बाटोको अवस्था यस्तो छ है। यहाँबाट हेरौँ है, यता आरुखर्क देखिन्छ है, शेर बजार। यो टल्केको ठाउँहरू पुरै यो कुनै टिनहरू टल्केको छ है, पुरै शेर बजार हो यो। यो यहाँबाट के भन्छ कोटको डाँडा, यो भूमिको थान हो। यहाँ चाहिँ पानीको ट्याङ्की हो यो ठुलो। यहाँबाट आरुखर्कको प्राय भूभागहरू देखिन्छ है। यो सिबरी थोक, छपाली थोक पनि यहाँबाट देखिन्छ। ल हेर्नुहोस्, पारी मट्टीखानको डाँडा पनि देखिन्छ है यहाँबाट, रामकोटको डाँडा, मट्टीखानको डाँडा देखिन्छ। भ्यू पोइन्ट हो यो। यहाँ चाहिँ नेपालको झन्डा राखिएको छ, हेर्नुहोस्, नेपालको राष्ट्रिय झन्डा। अब यहाँ डाँडामा आइपुग्यो, भ्यू डाँडामा आइपुगेँ। हेर्नुहोस् यहाँसम्म बनाइएको छ। पहिला कस्तो भिड थियो। र अहिले यहाँ चाहिँ हेर्नुहोस्, यो माथि चाहिँ यो चौतारो नजिक चाहिँ एउटा ठाँटी थियो। अहिले चाहिँ ठाँटी कहाँ हो भने देख्न सकिन्न है। अहिले हामी जस्ट सम्झना मात्रै बाँकी भनौँ न। बाटो यस्तो छ, हेर्नुहोस् यहाँ ट्रक आएको छ, यहाँ डोजर हो ट्रक, डोजरले माटोहरू उठाएको छ होला, ढुङ्गाहरू। तलको बाटो मर्मत गरिँदैछ तल सर्केटारि। यहाँ ढुङ्गाहरू ओसार पसार गरिँदैछ है। हेर्नुहोस् ट्रक छ यहाँ, त्यहाँ डोजर छ। ल हेर्नुहोस् है, भिरको ताजा अपडेट हो यो अहिले। हेर्नुहोस् यहाँबाट भाट खोला है, यो बाँके पनि देखिन्छ यहाँबाट हजुर। यो भ्यू पोइन्टबाट बाँके देखिन्छ। तल यस्तो छङ्ग भिर छ हेर्नुहोस् है, छङ्ग भिर छ। त्यो भाट खोला हो यो, खोला हो यो, हेर्नुहोस् तल खोला पनि देखिन्छ यहाँबाट। माथि गयो भने बाँके जाने बाटो हो यो चाहिँ। यता खोजमा यतातिर कुनामा चाहिँ बाँके हो यो। यो भिरले ढेकिएको छ है। यो भाट खोला यहाँबाट भ्यू पोइन्ट हो। यहाँबाट पुरै देखिन्छ है, पोखरा पनि हल्का देखिन्छ त्यहाँ पुरै। पोखरा पनि अहिले पुरै बादल लागेको छ, यहाँ बादल देखिन्छ हेर्नुहोस् ल है हजुर। ठाँटी कटेपछिको भूभाग हो यो है, ठाँटी कटेपछिको यस्तो छ बाटो हेर्नुहोस्। यो गलेमको ठाँटी थियो पहिला, त्यसको त्यो कटिसकेपछि बाटो हो यो। तलको त्यो त राम्रै छ है बाटो त। तल साँगुरो, तल त्यो छङ्ग भिर छ है। त्यहाँ डोजरले मर्मत गर्दैछ, मर्मत गरेको ढुङ्गा खनेर पुरै। माथि यस्तो भिड छ हेर्नुहोस् है, माथि यस्तो भिड, तलबाट यताको बाटो तल झन् यहाँबाट हेर्नुहोस् है तल कस्तो भिड छ, छङ्ग है भिड, खाली लाग्छ है हेर्दा घुमाउँछ। यो यहाँ हल्का उकालो थियो अनि अप्ठ्यारो पनि एकदम जोखिम पनि थियो है। यहाँ पहिरो पनि गएको छ, तलबाट अहिले यहाँ जाली हालेर चिनिएको छ ढुङ्गाले र यहाँ मर्मत गरिएको छ है। यहाँ अलिक उकालो पनि थियो अनि एकदम बाटो पनि जोखिमै थियो कि, उकालो थियो अनि त्यसपछि बाटो पनि भत्किएको, अनि त्यसपछि ठुल्ठुलो ढुङ्गाहरू थियो, अहिले उकालोलाई हल्का सम्भव बनाउने कोसिस भएको छ है डाँडो काटेर डोजरले। हेर्नुहोस् है कतिसम्म डाँडो काटेको छ। यहाँ चाहिँ अलि जोखिम थियो, एकदमै जोखिम थियो बाटो। हेर्नुहोस् है, यो ठाँटी कटेपछिको भाग हो, यो ठाँटी थियो पहिला त्यहाँ है, ठाँटी कटेपछिको भाग हो यो।
यहाँबाट एकदम उकालो थियो, यस्तो थियो बाटो है, तर यति काटेर उकालो त उकालै छ है, तर पनि हल्का सजिलो छ बाटो, सजिलो भएको छ अहिले गाडीहरू आउँदाखेरि। हेर्नुहोस् कति नै काटेको छ यहाँबाट। हेर्नुहोस् ढुङ्गा चट्टान यति काटेको छ अहिले, हेर्नुहोस् है, तपाईँले हेर्न सक्नुहुन्छ होइन। ढुङ्गाहरू छ, तर यसलाई अलिक बनाउनु पर्छ यहाँ। डोजरले ढुङ्गाहरू काम भएको छ यहाँ, हेर्नुहोस् ढुङ्गाहरू ओसार पसार भएको छ यहाँ बाटोको लागि। ढुङ्गा त टरो निकालेको यहाँबाट है। पहिला यहाँबाट शिलालेख थियो त्यहाँ है, शिलालेख थियो पहिला, बाटो जुन मान्छे हिँड्नुभएको थियो त्यो शिलालेख थियो। अनि त्यहाँबाट तलसम्म अङ्कल अप्ठ्यारो छ है बाटो, ढुङ्गाहरू चाहिँ ढुङ्गा सायद लान्छ होला। तर भिरको बाटो यस्तै हो, पहिला यहाँ कस्तो थियो, अहिले गाडीको बाटो खनेर यहाँ अगाडि जेसिबी हिँड्दैछ, हिँडिरहेको छ। भिर कटेको छ बाटो हेर्नुहोस् है। भिरको बाटो चाहिँ राम्रो छ है, जिपहरू छ लागि अप्ठ्यारो त जङ्गलको बाटोमा हो, जङ्गलको घुम्तीमा हो। तर यहाँ भिरमा आएपछि चाहिँ बाटो चाहिँ जस राम्रै छ, तर अलिक भिर भन्ने मात्रै हो। ओ my God, हेर्नुहोस् त यहाँबाट कस्तो भिर छ, सँगै तल भिर, यस्तो डर लाग्छ यहाँबाट यस्तो हेर्दा पनि कस्तो घुमाइरहेको छ यहाँ। हेर्नुहोस् है कस्तो छ, भिर छ। ए अहिले डोजर हिँडिरहेको छ कि जेसिबी, सायद यो गलेम जान्छ होला है बाटो। उकालो है यो, तर यो पानी पर्दाखेरि चाहिँ यो ढुङ्गाको गेगरहरू छ नि यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ, गेगर चाहिँ कपक्कै बस्दो रहेछ क्या। जब एकदम खरेडी पर्छ, घाम लाग्छ, त्यसपछि पुरपुर माथि आउँदो रहेछ, गाडीहरू हिँड्दाखेरि अलि अप्ठ्यारो हुन्छ जस्तो लाग्छ नि यसो हेर्दाखेरि। पहिला चाहिँ यस्तो थिएन कि घ्यार घ्यार ढुङ्गाहरू बग्ने, त्यो चाहिँ अहिले पानी परेछ नि त, पानी परेको कारणले गर्दाखेरि ढुङ्गाहरू कपक्कै तल जमिनमा बसेको छ। यहाँको बाटो सबै युट्युबमा हालिदिनु पऱ्यो क्या, युट्युब च्यानल छ मेरो। बाटो त यहाँ चाहिँ जोखिम रहेछ।
उजालो गरेर फेरि हामी तल घरतिर।
ढुङ्गा त खत्रै निक्लेको छ ढुङ्गा, यत्रो डाँटो काटेर।
अफरोड भनेको यो हो कि ओरिजिनल।
तर यहाँबाट त राम्रो छ बाटो है।
त्यति हो, कति मिटर त्यति हो कि। त्यसले गर्दाखेरि पनि लोटाउँछ है, लोटाउँदा भारी छ ढुङ्गा नि बिलिभ जस्तो।
त्यो ढुङ्गा फोर्ने काम भएको छ। यो बाटो यत्रो फोरेर है। ल ढुङ्गा फोर्ने काम भइरहेको छ त्यहाँ डोजरले।